यहाँहरूलाई मेरो नमस्कार है। उहाँ हुनुहुन्छ हाम्रो रोहितजी, मेरो चेला।
नमस्ते सबैजनालाई।
आज हामी ठ्याक्कै बिदाको समय पारेर है, म आफैले पनि कहिलेकाहीँ गीत गुनगुनाइरहेको हुन्छु। आज मेरो ठ्याक्कै रोहितजीको पनि समय यसो मिलाएर मैले मेरो घरमा बोलाएको थिएँ। आज हामी गुरु चेला यसो रमाइलो गर्दैछौँ। एकचोटि चाहिँ उहाँले विशेष गरेर गिटारमा आधुनिक गीतहरू त गाउनुहुन्छ नै, र उहाँको लोकगीत, उहाँको विशेष थबाङ्गी भएको हिसाबले थबाङका मान्छेहरू लोकगीत, दोहोरी गीतमा पनि निकै पारखी हामी देख्छौँ। जस हाम्रो यहाँ के भन्छ, हाम्रो चाहिँ रोहितजीको पनि आज एउटा सुनौँ है त। अब मेरो बेला बेलामा यसो है राम्रो नराम्रो आइरहेको हुन्छ नि। आज हामी विशेष गरेर मेरो चेला रोहितको चाहिँ हामी सुन्छौँ। ल रोहितजी, के छ, सुरु गरौँ होइन?
ल,
ल ठिक छ। ल हामी कलाकार नै हौँ भन्ने होइन, होइन, त्यसो रमाइलो चाहिँ जिन्दगीमा रमाइलो, किनकि सङ्गीत जीवनको निकै महत्त्वपूर्ण कुरा रहन्छ।
हजुर।
बालकदेखि ल्याएर युवादेखि ल्याएर बुढा बुढी सम्पूर्णको मन छुने भने गीत सङ्गीत नै हो। र कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। हामी आफ्नो काममा त छँदैछौँ। ल तपाईँलाई चाहिँ यसो एउटा गीत चाहिँ यसो गाउनुहोस् त, ल सुरु गरौँ होइन?
हस्।
ल ल, के गो ल।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरोउ मायाँलु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरोउ मायाँलु। कस्तो मेरो बिगार्यो दिमाग नरोउ मायाँलु। यो नानीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरोउ मायाँलु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरोउ मायाँलु। छाती चिर्यो, गाजलु आँखाले नरोउ मायाँलु। Thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद। ओहो है, मैले यो हाम्रो रोहितजीको चाहिँ यो आधुनिक गीत त सुनिरहेको थिएँ, मैले चाहिँ खासमा लोकगीत चाहिँ सुनेको थिइनँ है। उहाँले यति मिठो गाउनु हुँदो रहेछ। ल मैले पनि उहाँको चाहिँ लोकगीत चाहिँ पहिलोचोटि सुन्न पाएँ र यहाँलाई जस्तो लाग्छ है, त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद। ल हाम्रो रोहितजीलाई पनि विशेष विशेष धन्यवाद।